साथीहरू, खत्री मिक्स भ्लगमा तपाईँहरूलाई स्वागत छ। आउनुहोस्, अब मेरै लाइफको विषयमा र मैले भोगेको घटनाहरू धेरै धेरै पछि लिएर आउँछु र रियल घटनाहरू लिएर आउँछु र रियल न्युजहरू लिएर आउँछु, फेक न्युजहरू केही पनि लिएर आउन्न। हालसालै एउटा बहिनीसँग टिकटकमा पनि कुरा भएको थियो र मेसेन्जर भनौँ न, अब त्यस्तै त्यस्तै कुरामा कुरा भएको थियो टिकटकमा। र उहाँ चाहिँ युकेको लागि भनेर तपाईँको के भन्छ यस्तो कुराहरू चाहिँ एकदम ख्याल गर्नु होला। पोर्चुगलको लागि भनेर तपाईँले 24-24 लाख होइन यस्तो तिर्ने। अब अस्ति त अब हालसालैको कुरा के भने युके पठाउँछु भनेर एक वर्ष भएछ, अहिले मसँग खोल्नुभयो उहाँले। र उहाँको चाहिँ तपाईँको 22 के भन्छ 31 लाख समथिङ, 31 लाखै हो उहाँले चाहिँ अब लस गर्नुभएछ है। अहिले त्यो पैसा खाएर थुप्रै मान्छेको, प्रत्येक मान्छेको 31-31 लाख रुपियाँ लिएर चाहिँ मान्छे फरार भएछ। हेर्नुहोस् है साथीहरू, अब नेपालमा त्यस्तै परिस्थिति त्यस्तै छ, सरकार त्यस्तै छ होइन। केही गर्न नसक्नेहरूले नेपालमा केही गर्न सक्नेहरूले पनि गर्नुहोस् है, केही नगर्नुहोस् भन्दिनँ म, गर्न सक्नुहुन्छ र आफूसँग सिप कलाहरू छ भने। तर विदेश आउँदाखेरि चाहिँ हरेक व्यक्तिले चाहिँ भनौँ न केही न केही सिकेर आउनुहोस् है। यो कुरो चाहिँ म तपाईँहरूलाई एकदम भन्न चाहन्छु है, जुनै पनि भ्लगमा मैले भनिरहेको हुन्छु। र अहिले के भन्छ एग्रिकल्चरको लागि युकेमा छैन है, खुलेको छैन, बन्द छ, मैले भनिहालेँ तपाईँलाई। र त्यसै गरी तपाईँहरू पोर्चुगल आउँदै हुनुहुन्छ भने पोर्चुगलमा पनि सोचेर सम्झेर आउनु होला है। र धेरै गाह्रो छ, दुई तिनजनालाई मैले काम पनि लगाएँ होइन, आफ्नै काममा भनौँ कन्स्ट्रक्सन लाइनको काम जान्नुभएको रहेछ, जो बालीमा काम गर्दै हुनुहुन्छ है, ओदी ग्लासभन्दा माथि डाँडामा एउटा भनौँ न बिल्डिङ कन्स्ट्रक्सनको काम बन्दैछ, त्यसमा चाहिँ हामी लगायौँ है। फेरि काम लगाउने कुनै एउटा एजेन्ट यस्तो खालको होइन है, म चाहिँ फेरि मसँग काम छ भने मैले अरूलाई त्यो भनौँ न एउटा हेल्प गर्ने हो। तपाईँहरूलाई कतिले चाहिँ मलाई कमेन्ट गरेर भन्नुहुन्छ कि यो भ्लग बनाउनै पर्ने, अब अर्को न्युज लेटेस्ट न्युज म लिएर आउनेछु होइन, रिसर्च गर्दैछु, मसँग भएको कुराहरू गर्दैछु। तर कतिले भन्नुहुन्छ ल कसरी युके आउने, मलाई हेल्प गर्नुहोस्, कसरी पोर्चुगल आउने। म त्यस्तो एजेन्टहरू केही पनि होइन है साथीहरू। यो कुरा चाहिँ एकदम क्लियर गर्न चाहन्छु कि मैले कसैलाई पनि अब आश्वासन दिने होइन, यस्ताउति गर्ने त्यस्तो होइन, मबाट कहिले पनि त्यस्तो हुँदैन। यो कुरा चाहिँ याद गर्नु होला होइन। म कसैको दुई पैसा खाने र कसैलाई दुई पैसा उ गर्ने खालको मान्छे पनि होइन है। यो कुरा चाहिँ एकदम क्लियर गरिदिन चाहन्छु है मेरो भ्लगद्वारा। तपाईँलाई चाहिन्छ, तपाईँलाई इन्फर्मेसन, राम्रो खालको इन्फर्मेसन र हेल्पफुल ऊ चाहिन्छ भने, मोटिभेसन भिडियोहरू चाहिन्छ भने मसँग मेरो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोस्, होइन भने लाइक सब्सक्राइब गर्नु पर्दैन, मेरो भिडियोलाई इग्नोर गरिदिनुहोस् है, तपाईँले हेर्ने जरुरत छैन है। जसलाई चाहिँ म चाहिँ कसैको भनौँ न मेरो बाउको सम्पत्तिमा मातिएर चाहिँ हुर्केको छोरो होइन, म स्ट्रगल गरेर दुःख गरेर यहाँसम्म आएको मान्छे हो। त्यसैले म जस्तै अरू पनि होलान् र उहाँहरूले पनि सक्दो म सहयोग गर्न सकौँ, के सहयोग गर्न सक्छु भन्ने कुराहरू, कसरी चाहिँ एप्लाई गर्ने, कस्तो कुराहरूमा उ गर्ने भन्ने कुराहरू, जस्तै पोर्चुगल आउँदा D1 visa कस्तो हो भन्ने कुराहरू होइन। अब तपाईँहरू फ्रान्स आर्मीमा जाने हुनुहुन्छ भने फ्रान्स आर्मीमा के कस्तो हुन्छ भन्ने त्यो कुराहरू पनि म स्ट्रगल गर्दैछु है। र त्यसै गरेर तपाईँको आयरल्यान्डको लागि भयो होइन, त्यसै गरेर तपाईँको अब लक्जमबर्गको लागि भयो होइन, त्यसै गरेर तपाईँको के भन्छ क्यानाडाको लागि भयो र युकेको लागिहरू म यस्तो कुराहरू बुझ्दैछु है आफ्नो जीवनमा भनौँ न। किन भन्दा मैले धेरै सङ्घर्षहरू गरेको छु, धेरै हन्ड्रेड कष्टहरू खाएको छु। दुबई, कतार, साउदी तपाईँको मैले यही काममा कन्स्ट्रक्सन काममा मैले दुःख पाएको छु होइन। म जस्तो दुःख चाहिँ अरूले पनि नपाओस् भन्ने चाहन्छु। तपाईँहरूले पनि भनौँ न स्ट्रगल गर्दाखेरि चाहिँ पैसा आफ्नो नफसोस्, पैसा कमाउन धेरै गाह्रो छ साथीहरू है। भिडियो धेरै लामो भयो, मेरो भिडियोलाई साथ दिनुहोस्, सपोर्ट गर्नुहोस् है। हस् त आजलाई यति नै। मेरो च्यानल लाइक सब्सक्राइब गर्नु नबिर्सनुहोस्। तपाईँलाई यदि मन छ भने चाहिँ लाइक सब्सक्राइब गर्नुहोस्, छैन भने चाहिँ नगर्नुहोस् है। यस्तै भिडियोहरूको इन्फर्मेसनहरू चाहिन्छ भने मात्रै लाइक सब्सक्राइब गर्नुहोस् भन्दै आजलाई हस्त माग्छु बिदा, हस्त नमस्कार।